जङ्गलमा तिनको सास गयो जङ्गलमा। यस्ता नरपिशाचहरूलाई चाहिँ त्यो वनमा उनी कति चिच्याइन् होला, कति सहयोगको लागि अपिल गरिन् होला। सुर्खेतमा चाहिँ जुन एउटा घटना घट्यो, जुन इनिशा बहिनीको चाहिँ चारजना नरपिचासहरूले चाहिँ बलात्कार गरेर चाहिँ जङ्गलमा फालिएको होइन, सामुदायिक वनमा फालिएको जुन एउटा घटना थियो, त्यो घटनाले गर्दा चाहिँ मलाई यहाँ कति मान्छेहरूले फुलमाला लगाइदिनुहुन्छ, कति अबिरहरू लाउन खोज्नु भएको छ। मैले आज लाएकै छैन क्या। मलाई यस्तो फिल भइरहेछ नि, त्यो बहिनीलाई यति यति गाह्रो फिल भइरहेछ भने त्यो जो बलात्कृत भइसकेको जो बहिनी छ त्यो नि एकजनाले होइन क्या, चार चारजनाले। त्यो वनमा उनी कति चिच्याइन् होला, कति सहयोगको लागि अपिल गरिन् होला, तर कोही पनि आउन सकेन उनको सहयोगको लागि। देशमा उत्सव भइरहेको छ, नयाँ नेपाल, नयाँ नेपाल आयो, अब सबजनाले चुनाव जित्यो भनेर भनिरहेको छ, तर एउटा नारीले हारेर गइन् आज जङ्गलमा। तिनको सास गयो जङ्गलमा। यस्ता नरपिशाचहरूलाई चाहिँ फाँसी नै हुनुपर्छ क्या नेपालमा। म त्यो भनेर भन्न चाहन्छु, जबसम्म फाँसीको सजाय हुँदैन नेपालमा चाहिँ तबसम्म चाहिँ एकदमै यो बलात्कारको घटनाहरू रोकिने छैन। र म यो भिडियो मार्फत मैले तपाईँहरूलाई हेरेर पनि आँखा जुदाएर पनि मैले कुरा गर्न सकिरहेको छैन, किन भन्दा मेरो मुटु कामेर प्रभु। रातिबाट यो घटना जब मैले सुने तबबाट मलाई टिका लाउन आउँदैन, मलाई टिका म लाउँदिनँ, किनकि मलाई यो उत्सव यो कस्तो भने न निल्नु न ओकाल्नु खालको न उत्सव हो न यो के हो, यो कसरी मनाउने भन्नु न। मलाई यस्तो गाह्रो भइरहेछ। त्यो बहिनीलाई कस्तो भएन, त्यो इनिशा बहिनीलाई चाहिँ जसरी पनि इन्साफ हुनुपर्छ र बलात्कारीलाई चाहिँ, जो बलात्कारी छ त्यसलाई जसरी पनि फाँसी हुनुपर्छ। जबसम्म फाँसीको घटना हुँदैन तबसम्म यस्तो घटनाहरू दोहोरिरहन्छ भनेर म यो भिडियो मार्फत भन्न चाहन्छु। र यो घटनाले यस्तो छेदविच्छेद भएको छ, मलाई यस्तो गाह्रो भएको छ, मलाई इभन म आफैलाई मलाई त्यो बहिनीलाई परेको पीडा चाहिँ म आफैलाई भएको जस्तो मलाई फिल भइरहेको छ। योभन्दा अघिल्लो समयमा पनि निर्मला बहिनीको जुन घटना थियो त्यो घटनाले अहिलेसम्म न्यायको पाएको छैन। अब अहिले 17 वर्षको कलिलो बहिनीले यो उसले जसरी न्याय पाउनुपर्छ र त्यो जो बलात्कारी छ चारजना बलात्कारीलाई मृत्युको सजाय दिनुपर्छ र तिनलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्दै म सम्पूर्ण अब बन्ने नेपाल सरकारलाई समक्ष चाहिँ यो अपेक्षा गरेको छु र तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र परिवारमा जो उनको परिवारमा जुन बितिएको छ त्यसको लागि म यो भिडियो मार्फत चाहिँ एकदमै तपाईँहरूप्रति मैले एकदम दुःख प्रकट गरेको छु र एकदम सहानुभूति प्रकट गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
इनिशा विक 11 कक्षामा पढिरहेकी उनीलाई ग्याङ रेप गरिएर उनको हत्या गरियो। इच पासिङ डेज रेप केसहरू बारम्बार सुनिराख्दाखेरि एउटा पेनफुल ट्रुथ के रिमाइन्ड गर्छ भन्दा महिलाहरू सुरक्षित छैन। हामी जति नै justice, bringing changes, development, progress, modern सोसाइटीको कुराहरू गरे तापनि we not ready to change oneself. हामी आफूले आफूलाई चेन्ज गर्न नै चाहन्नौँ कि, राइट? हामी स्टिल त्यो पुरानो सोचलाई लिएर त्यतै we are just bounded. म मेरो भनाइहरूलाई यता प्याट्रिआर्कल कन्सेप्टतिर कनेक्ट गर्न खोजिरहेको छु कि खासमा पुरुषहरूले मोर पावर र अथोरिटी होल्ड गर्छ इन कम्पेरिजन टु वुमन भन्ने एउटा कन्सेप्ट। तिमी त एउटा महिला हो, तिमी त एउटा नारी हो, तिमी त एउटा केटी हो, तिमीले यो नगर्न पर्ने थियो, you not meant to do that, how dare you do that.
तिमी एउटा महिला भएर तिमीले त्यो बाउन्ड्री लाइन कसरी क्रस गर्न सक्यो? Who gave you that power? बाँकी ऊ त केटा हो नि, ठिकै छ, केटा मान्छे हो, चल्छ, it's okay, but तिमी केटी हो। एकदम नै तुच्छ फिडब्याक्सहरू दिन्छ मान्छेहरू। ओहो, देखि थिएनौ र त अनि फलानाको छोरीले त यति छोटो छोटो लुगा लगाएर हिँडेको थियो, बरालिँदै हिँडेको थियो। बुलसिट। त्यो छोरी मान्छेको बलात्कार मात्र नभएर हत्या गरिन्छ। She does not exist any more. अनि यो यति तल सोच भएको मान्छेहरूलाई थाहै छैन कि त्यो ज्यान गुमाएको कस्ट हजुरलाई थाहै छैन। You do not freaking know anything. Excuse me, it's not about त्यो छोटो लुगा कि it's about those evil eyes. एउटा निर्दोष नारीलाई आरोप लाउनु अघि आफू बसेर आफ्नो घरको छोराहरूलाई, पुरुषहरूलाई खै त के अवेर गराएको बाबै, तिमी एउटा छोरी मान्छे हो, तिमी राति राति बाहिर नहिँड, तिम्रो लागि सुरक्षित छैन भन्ने टर्मलाई how about केटा मान्छेहरूलाई यो किन भनिँदैन कि तिमी राति बाहिर हिँडिरहेछौ र अर्को कोही केटी राति हिँडिराखेको छ र तिमीलाई लाग्छ कि त्यो केटी सेफ छैन कोही व्यक्तिबाट भनिसकेपछि be a man, try and protect her भनेर हामीले किन भन्न सक्दैनौँ भन्ने कुरा हो कि वाइ यस्तो यस्तो कुराहरूसँग डिल गर्नुपर्छ। अन the other side उनीहरूको family, every single person is suffering. Women are not safe. तिमीहरू सुरक्षित छैन भन्ने वर्ड्सहरू are so traumatic in a way. तिमीहरू एउटा खुल्ला पन्छी जस्तै उड भन्नुपर्ने हो, तर तिमीहरू सुरक्षित भएर बस है भन्नुपर्छ कि। End of the day, it is what it is and this is the bitter truth. Just be mindful, just be aware. If something is bothering you, केही कुराहरूमा फ्यामिली मेम्बरकै व्यक्तिहरू हुनसक्छ, बाहिरको व्यक्तिहरू हुनसक्छ, right? Anything, it can be anything, कि अब्युजहरू हुनसक्छ, कुनै फिजिकल टचदेखि if you feel uncomfortable कुनै व्यक्तिबाट, गो एन्ड सेयर it. हजुरको प्यारेन्ट्ससँग हुनसक्छ, हजुरको फ्रेन्ड्सहरूसँग हुनसक्छ, हजुरको टिचरहरू हुनसक्छ, हजुरले कसलाई विश्वास गर्नुहुन्छ, please just go and talk to them कि यस्तो भइरहेछ है मसँग, I'm feeling uncomfortable, what am I gonna do? तिमीसँग अप्सन्सहरू के छ, हेल्पलाइन्सहरू के छ? रादर देन जस्ट सप्रेसिङ सबै कुराहरू आफूमा, just open up, know your rights to complain first, change yourself, educate yourself and stop victim blame.
हाम्रो नेपालमा विश्वास पनि कसको गर्नु क्या? आफ्नै बोयफ्रेन्ड, मनमुटु दिएको, आफूले विश्वास गरेको, आफूले माया गरेको मान्छे, आफ्नै बोयफ्रेन्डको पनि छैन, तल्ला गरे साइला बाको पनि छैन, माथिल्ला गरे ठाइला बाको पनि छैन, माथिल्ला गरे काकाको पनि छैन, कसैको पनि विश्वास छैन के हाम्रो नेपालमा है। जस्टिस फर इनिशा विक भन्दै गर्दाखेरि है, इनिशा विकको हत्यारा पक्रिएछ है, 2 दिनमै पक्रिन सफल भएछ। यो चाहिँ एकदमै खुसीको कुरा हो, किन भनेपछि अहिलेसम्मको केसमा कुनै पनि हत्यारा चाहिँ यसरी 2 दिन 3 दिनमा चाहिँ पक्रेको रेकर्ड छैन थियो क्या, पक्रिँदैन थियो। तर इनिशा विकको केसमा चाहिँ हत्यारा पक्रिएछ। हत्यारा चाहिँ अरू कोही नभएर उसको आफ्नै बोयफ्रेन्ड रहेछ। आफ्नै बोयफ्रेन्डले चाहिँ 4 जना साथीसँग मिलेर चाहिँ त्यसरी बलात्कार गरेर है, त्यसरी चाहिँ क्रूर तरिकाले हत्या गरेको रहेछ आफ्नै बोयफ्रेन्डले। अब इनिशा विक 15-16 वर्षको अल्लारे उमेरको लभ है, उसले त माया गरेकी थियो होला नि, साँचो माया, तर त्यो केटाले चाहिँ उसको शरीरसँग मात्रै माया गरेको रहेछ, उसलाई उसको शरीर मात्रै चाहिएको रहेछ, भित्री मनदेखि माया गरेको रहेन रहेछ क्या। र पुलिसले पक्रिनु त पक्रियो है, त्यसलाई पक्रिनु मात्रै ठुलो कुरा होइन होइन। यस्तो सजाय होस् कि त्यो नरपिशाचलाई अब फेरि कुनै पनि इनिशा विकले चाहिँ त्यसरी ज्यान गुमाउन चाहिँ नपरोस्। Justice for Inisha Bik.
बहिनी इनिशा विकको लागि न्यायको लागि थोरै बोल्दैछु म साथीहरू होइन। अब बोल्दैन भनेको थिएँ तर नबोली मेरो मनले मानेन। अब बलात्कारीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो, फाँसीको सजाय दिनुपर्छ होइन। सबैभन्दा पहिला त त्यही बलात्कारीलाई फाँसीको सजाय दिनै पर्छ भन्ने म माग गर्न चाहन्छु साथीहरू। अब बिचरा होइन, त्यति सानो उमेरको 16 वर्षको बहिनीलाई चाहिँ अपराधीले एउटा बोयफ्रेन्ड नामक अपराधी होइन, त्यो कुलङ्गारले चाहिँ भेट्नको लागि बोलाएछ जङ्गलतिर। अनि उत्तिकैमा आफ्नो 3 जना साथीहरूलाई पनि एक्स्ट्रा बोलाएर बलात्कार गरेर मारेर फालेको गर्यो भन्ने खबर सुनेको थिएँ। एकदमै मन रोयो होइन साथीहरू। हाम्रो पनि चेलीबेटीहरू छन्, हाम्रा पनि छोराछोरीहरू छन्, हाम्रा छोरीहरू हाम्रा चेलीहरू छन् होइन। भोलि हामीलाई पनि यो कुरा पर्ला नपर्ला भन्न सकिँदैन होइन। त्यसैले साथीहरू सबैजनाले अब हाम्रो नयाँ सरकार हुँदैछ नि त होइन, हामीहरूले बालेन दाईलाई जिताएको किन? हामी नयाँ सरकार बनाउँदैछौँ। त्यसैले अबको नयाँ सरकारले चाहिँ फाँसीको सजाय हुनुपर्छ, बलात्कारीलाई हत्यारालाई चाहिँ फाँसीको सजाय हुनुपर्छ है साथीहरू। यो चाहिँ मेरो माग छ। र तपाईँहरू पनि के भन्न चाहनुहुन्छ साथीहरू? बलात्कारीहरूलाई हामीले जति छोड्छौँ नि उति नै बलात्कार जस्ता यो कुलङ्गारहरू ब्वाँसाहरू मच्चिँदै जान्छन्, बलात्कार गर्दै जान्छन्, हामीले लुकाउने छुपाउने गऱ्यो भने। त्यसैले चाहे त्यसलाई बलात्कार गर्ने बेलामा उमेर पुगेन, नाबालिकाले बलात्कार गर्छ, उमेर सानो भयो भनेर बलात्कार नगरेर बस्यो त गर्यो नि बलात्कार, मार्यो नि त मान्छेलाई। त्यसैले उमेरले कसैलाई छेक्दैन। हेर्नु साथीहरू, यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ, कि त जिउँदै पेट्रोल खनाएर आगो लाउनुपर्छ तिनीहरू चारजनालाई नै, कि त जिउँदै लट्काएर फाँसी दिनुपर्छ, मार्नुपर्छ साथीहरू। ल साथीहरू, इनिशा विकको लागि चाहिँ सबैले न्यायको लागि लड्नुपर्छ साथीहरू होइन। सबैले भिडियो बनाउनु होला, न्याय चाहियो चाहियो। इनिशा विकले जबसम्म ती अपराधीहरूलाई मारिँदैन, तिनीहरूलाई या त झुन्डाएर मार्नुपर्छ या त पेट्रोल खनाएर जिउँदै आगो लगाएर मार्नुपर्छ, तब बल्ल इनिशा विकले शान्ति पाउनेछन् है त साथीहरू।